सारा जगतले, सबै मनुष्यहरूले सुख खोजिरहेका छन्। हाम्रो सबै मूल खोज चाहिँ सुखको हो। हामी काम गर्दा पनि सुख खोजिरहेका छौँ, विवाह गर्दा पनि विवाह गरेपछि सुख हुन्छ कि भनेर सुख गरेका छौँ, बच्चा बच्ची भयो भने सुख हुन्छ कि बच्चा बच्ची बढायौँ, परिवार बढायौँ, काम बढायौँ, हरेक कुरा मनुष्यले सुख पाउनको लागि गर्छ। यो अत्यन्तै राम्रो पनि छ। मनुष्य मात्रै होइन, हामीले हेऱ्यौँ भने सबै प्राणीको मूल खोज सुखको हो। जहाँ सुखी अनुभव गर्छ, खुसी अनुभव गर्छ, हरेक प्राणी त्यहीँ जान्छ। तपाईँको घरमा छेउको छिमेकी कसैको बिरालो आयो, त्यसलाई दुध खान दिनुभयो, खानेकुरा खान दिनुभयो, अलिकति सुखी अनुभव गर्यो भने भोलि पनि त्यो बिरालो आउँछ। तपाईँले त्यसलाई ढुङ्गाले हान्नुभयो, सताउनुभयो, केही खान दिनु भएन, त्यसलाई माया गर्नु भएन, आफ्नो बनाउने प्रयास गर्नु भएन भने भोलिदेखि त्यो आउँदैन। हामी मनुष्यले मात्रै होइन, सकल ब्रह्माण्डमा रहेका सबै प्राणीहरूले, भूत प्राणीहरूले खोजेको कुरा सुख हो। हामीले सुख खोजेका छौँ। सबै कुरामा विमति हुन सक्छ, तर्क वितर्क जन्मिन सक्छ नि, यो वाद ऊ वाद जन्मिन सक्छ। राजनीतिका वाद जस्तै अध्यात्ममा पनि नाना प्रकारका वाद छन्। कोही द्वैतवाद रे, कोही अद्वैतवाद रे, कोही द्वैताद्वैतवाद रे, कोही भेदवाद, कोही अचिन्त्य भेदाभेदवाद, नाना प्रकारका वादहरू जन्मिन सक्छन्। तर सुखको विषयमा कसैको वाद विवाद हुन सक्दैन। हरेक कदम मान्छेले सुखको लागि गर्छ। तर कस्तो सुख खोजेको छ मान्छेले भने एकछिनको लागि मात्रै होइन। मैले घर बनाएँ भने म चाहन्छु कि ओहो जीवनभर मलाई ढुक्क होस्, त्यस्तो घर बनाउन चाहन्छु। हेर्नुहोस् त, चिरस्थायी सुख खोजेको छ मान्छेले। व्यक्तिले हरेक कुरालाई अजर अमर बनाउन खोजेको छ। मैले कसैसँग प्रेम गरेँ भने म चाहन्छु कि यो प्रेम जीवनभर रहोस्। अझ प्रेमी प्रेमिका त 7 जन्म सँगसँगै रहने बाचा गर्छन् एकअर्कासँग। यो बाचा पुगे पनि नपुगे पनि भाव चाहिँ सही छ। चाहेको छौँ हामी कि प्रेम दिगो बनोस्। कसले भोलिपल्ट टुट्छ भनेर विवाह गर्ला र? 3 दिनमा बिग्रिन्छ, 3 वर्षमा बिग्रिन्छ भनेर कसले प्रेम गर्छ र? हामी चाहन्छौँ कि हामीले गरेका हरेक कर्मबाट अत्यन्तै दिगो, चिरस्थायी, सनातन सुख आओस्। मेरो कामबाट त्यस्तै प्रकारको सुख आओस् भन्ने चाहन्छौँ। यो भाव, यो इच्छा पनि अत्यन्तै राम्रो छ। सुख आओस् भन्ने चाहनु अत्यन्तै राम्रो हो। तर अब एउटा कुरा भने यहाँनिर अप्ठ्यारो छ। त्यो अप्ठ्यारो के छ भने मलाई कुनै पनि कामले सुख दिँदैन, कोही व्यक्तिले मलाई सुख दिँदैन, कोही परिस्थितिले, कुनै धनले, कुनै सम्पत्तिले मलाई सुख दिन सक्दैन, कुनै भोजनले मलाई सुख दिँदैन। कारण के होला? अरूले मलाई सुख दिने क्षमता राख्दै राख्दैन जबसम्म म आफै सुखी हुन चाहन्न, जबसम्म म आफै सुखी हुने प्रयास गर्दिनँ तबसम्म अरू कसैले मलाई सुख दिनै सक्दैन। मलाई पेट दुखेको छ, तपाईँले मलाई सबभन्दा मनपर्ने भोजन ल खानुस् कि खानुस् भनेर पस्केको पस्के दिएको दिए हुनुहुन्छ, अझ मैले खाइनँ भनेर मेरो मुखमा लगाएर कोच्दै हुनुहुन्छ। के तपाईँले त्यो भोजनले मलाई सुख दिन्छ? मलाई पेट दुखेको छैन, म एकदम स्वस्थ छु, तपाईँले मलाई एकदम मनपर्ने भोजन दिनुभएको छ, एकछिन त त्यो भोजन खान्छु, तर तपाईँले भन्नुभयो यो भाँडो पुरै रित्याउनुहोस्, तपाईँलाई मनपर्ने भोजन हो, एकछिनपछि त्यो भोजन मेरो लागि जहर हुन्छ। बाहिरबाट आएको कुनै पनि वस्तुले मेरो जीवनमा एकछिनको लागि त सुख देला, तर त्यो सुखको भ्रम मात्रै हुन्छ। दिगो सुख कसैले पनि मलाई बाहिरबाट दिन सक्दैन, किनभने सुखको वासस्थान व्यक्तिको हृदय हो। आफूभित्रबाट मात्रै सुख जन्मिन सक्छ, म भित्र बाहेक सुख छैन। हेर्नुहोस् त, यी सिद्धार्थ गौतमलाई जो पछि गएर भगवान बुद्धको नामले हामी चिन्दछौँ, त्यत्रो दरबार थियो, दरबारले सुख दिएन त।
औँसीको रातमा राति 12 बजे छोडेर हिँडे यिनी सबै। अनि के तपाईँलाई थाहा छ सारथीले के भन्यो? उनको सारथी उनका पिताजी महाराज शुद्धोधनका बाल सखा थिए। उनले भने, सोधे, कहाँ हिँडेको तिमी राति राति? ले भने, नसोध मलाई, म अब अर्कै लोकमा जाँदैछु। ए दरबार छोडेर जाने, त्यत्रो सुख छोडेर जाने, त्यत्रो ठुलो सुख तिमी छोड्ने? उसले भने, तिम्रो लागि दरबार होला त्यो, किनभने तिमीले त्यो सुख भोगेको छैन, मैले त भोगिसकेँ। नभोगेको कुरामा मात्रै सुख हुन्छ, भोगेको कुराले कहिले पनि सुख दिँदैन। तिम्रो लागि दरबार होला, मेरो लागि त मसान घाट हो, किनभने म त्यहाँ सबै मरेकै देखेको छु, मर्ने बाहेक त मैले केही पनि देखाएको छैन, सब मरिरहेछन् त्यहाँ। तिम्रो लागि दरबार होला, मेरो लागि त चिता जलिरहेको ठाउँ हो त्यो। त थाहा छ तेरा सारथीले के भने सिद्धार्थ गौतमलाई, बाबु तिम्रो बुद्धि पला छैन, तिमी काँचो कचिला छौ, अहिले 29 वर्षको उमेर भयो, म तिम्रो पिताजी सरह हुँ, नछोड यो दरबार, यो दरबार पाउन, यशोधरा जस्ती पत्नी पाउन, राहुल जस्तो पुत्र पाउन र यो धन सम्पत्ति पाउन हरेक व्यक्ति मर्छन्, हरेक व्यक्ति मर्छन्, तिमी यही छोडेर भाग्दैछौ। सिद्धार्थ गौतमले के भने थाहा छ? सारथी तिमीलाई थाहा छैन कि भिड जहाँ जान्छ त्यहाँ सत्य हुन्न, भिड जहाँ पुग्छ नि त्यहाँ असत्य मात्रै हुन्छ। म भिडबाट बच्न खोज्दैछु, म एकान्त बासमा हिँडेको छु, मलाई नरोक, तिमीले सक्दैन मलाई रोक्न। म त यस्तो गोली हुँ जुन बन्दुकबाट निस्क्यो, अथवा म यस्तो बोली हुँ जुन ओठबाट निस्किसक्यो, अब गयो, त्यसलाई फिर्ता ल्याउने कुनै उपाय नै छैन। हेर्नुहोस् त, दरबारलाई अरू कतिले सुख दिन्थ्यो होला, कतिले त्यो दरबारमा ईर्ष्या राखेको थियो होला, कतिले त्यो दरबारको एकपटक हेर्न पाए पनि कस्तो हुन्थ्यो भन्थ्यो होला, कतिले टिकट किनेर शुल्क बुझाएर दरबार हेर्न जान्थ्यो होला। हामीले पनि गर्छौँ, हामी पनि कति दरबार हेर्न शुल्क बुझाएर गयौँ होला, तर त्यहाँभित्र हुने व्यक्तिलाई त्यसले सुख दिएको छैन, किनभने सुख बाहिर छैन। यो जीवनको नियम हो, सुख कहीँ बाहिर छैन। यो सिद्धार्थ गौतमको जीवनमा बोधको उदय भयो, प्रज्ञाको उदय भयो। यिनले देखे कि सुख बाहिर छैन, खोज्नु त म भित्रै पर्ने रहेछ। त्यसकारणले सुख खोज्न हिँडे, हाम्रो लागि उनी दुःख खोज्न हिँडे, जङ्गल पसे। जङ्गलमा ती डराउन दिने हिंस्रक जनावरहरू, कहाँ त्यो दरबारको सुविधा, कहाँ जङ्गलको असुविधा। तर यी व्यक्ति त्यो असुविधा भोग्न तयार भए र 6 वर्षमा यिनले आफ्नो जीवनमा जे हासिल गर्नुपर्ने हो त्यो हासिल गरे। सुख जसले म भित्र छ भन्ने देख्यो त्यो व्यक्ति कहिले पनि हार्दैन। ऊ व्यक्ति त अब यस्तो बाटोमा निस्कियो जुन बाटो सफलतातिर मात्रै पुग्छ, असफलतातिर पुग्दै पुग्दैन बाटो। संसारमा सुख छ भन्ने व्यक्ति आजसम्म सफल भएको देखिएन, आफूभित्र सुख छ भनेर बुझेको व्यक्ति असफल भएको पनि भेटिएन, आजसम्म भेटिएन, भविष्यमा पनि भेटिने छैन। किनभने जब म आफूभित्र फर्किन्छु, प्रारम्भमा त म जब आफूभित्र फर्किन्छु, कहाँ फर्किन्छु? मेरो आत्मगुफामा, मेरो मनमा, मेरो आफ्नो अन्तर जगतमा फर्किन्छु। प्रारम्भमा त त्यसको बाहिरी खोलमा त तनाव, चिन्ता, अशान्ति, दुनियाँ चलिरहेका विचारहरू, अनियन्त्रित विचारहरूको वैतरणी नदी छ बाहिर। तर यो सिद्धार्थ गौतमलाई 6 वर्ष किन लाग्यो होला? यो बाहिरको वैतरणी नदी फोर्न मात्रै समय लाग्ने हो, बाहिरको कम्प केन्द्रबाट भित्र जान मात्रै समय लाग्ने। एकपटक भित्र गइसकेपछि त व्यक्तिले जीवनमा उज्यालो फेला पार्यो त। जे उज्यालो हो, जे प्रकाश हो, त्यो फेला पार्छ व्यक्तिले। कति व्यक्तिहरू हेर्नुहोस्, धेरै व्यक्तिहरू हामीमध्ये 90-95% होला बाहिर नै कतै सुख छ भनेर खोजिरहेका छन्। त्यसमध्ये केही व्यक्ति चाहिँ ओहो मैले धर्म गर्नुपर्छ, अध्यात्मतिर लाग्नुपर्छ भन्ने सोच जान्छौँ। त्यहाँ छैन है, संसारमा सुख छैन है, सुख त मभित्रै छ, मभित्र खोज्नुपर्छ। तर पनि फेरि हामी त्यहाँ अड्किन्छौँ। कहाँ अड्किन्छौँ? बाहिर बाहिरै खोज्न थाल्छौँ। बाहिरको मूर्तिले मलाई सुख दिने होइन, मूर्तिले मभित्र सुख छ भन्ने स्मरण दिलाउने हो। मूर्तिको काम त्यो। बाहिर मैले टाँगेका देवी देवताका चित्रहरूले मभित्र त्यही छ भन्ने याद दिलाउनु पर्थ्यो मलाई। तर मैले बाहिरका कुरा पुजेँ, पुजेर केही पनि हुँदैन। बाहिर म पुज्न थालेँ, धन्न मनुष्यको बुद्धि अलिकति पलाएर रहेछ, खानेकुरा आएपछि पूजा गरेर बस्दैन, खान्छ कमसेकम। त्यही पनि पूजा गरेर बसेको भए सानो उमेरमै सबै मरेर सिद्धिन्थ्यो होला। केही ठाउँमा त मनुष्यले अलिकति बुद्धि पुर्याएको छ है, थोरै भए पनि बुद्धि पुर्याएको छ। यो जम्मै कहीँ भित्र छ। यी मन्दिरहरू, यी प्यारा प्यारा देवस्थलहरू, शिवालयहरू, देवालयहरू, यी पिपलका बरका बोटहरू, यी चौतारीहरू, यी नदी नालाहरू, यी सबले म भित्र कतै सुखको स्रोत छ भन्ने देखाउनको लागि बनाइएका हुन्, मलाई आफूभित्र फर्काउन बनाइएका हुन्। तर यो त कस्तो भने म कतै जाँदै थिएँ, मान्नुहोस् कि म नेपालगञ्ज जाँदै थिएँ, लेखा छ नेपालगञ्ज 200 किलोमिटर, नेपालगञ्ज लेखा भएर म त्यहीँ पुगेछु कि भनेर त्यसलाई पूजा गर्न थालेँ। अब त्यहीँ बसेँ। म नेपालगञ्ज कहिले पनि पुग्दिनँ, 200 किलोमिटर बाँकी थियो हिँड्न। नेपालगञ्जको याद दिलाउनको लागि त्यो कोसे ढुङ्गा राखिएको। हाम्रा मन्दिरहरू, देवालय, शिवालयहरू कोसे ढुङ्गा हुन्। हामीले तिनलाई च्याप्पै समातेर बस्यौँ। अब कसैले व्रतलाई समात्यो, कसैले धामलाई समात्यो, कसैले मालालाई, कसैले टिकालाई। यो जम्मै साधन थियो। मैले एक प्रकारको टिका लगाएँ भने मलाई बार बार याद आओस् कि मैले आफूभित्रको सुख खोज्नु पर्ने हो। टिका मात्रै लगाएर के हुन्छ? त्यसो त कुनै पनि लुगा मैले बाहिरबाट लगाउँदैमा भित्र केही पनि परिवर्तन हुँदैन। भित्र परिवर्तन भयो भने बाहिर जे लुगा लगाए पनि हुन्छ। असली कुरा त भित्र रहेछ, न माला, न टिका, न वस्त्र, न तिलक। यी जम्मैले मेरो याद दिलाउन् कि कहीँ मैले भित्र खोज्नु छ है, म भिडमा हराउने मान्छे होइन, भिडमा हराउनु हुन्न, म आफूभित्र खोज्नुपर्छ भन्ने याद दिलाउन्, त्यसको लागि थियो। यो कुरा गहिरोसँग जति छिटो हाम्रो हृदयमा पस्छ उति छिटो ध्यान लाग्छ। होइन भने यहाँ बसी बसी पनि तपाईँले अरू अरू कुरातिर मन दौडाउन थाल्नुहुनेछ। जब म आँखा बन्द गर्छु, मेरो आत्मगुफाको बाहिरी भाग कम्प क्षेत्र तत्काल उठ्छ, त्यहाँबाट विचारहरू उठ्न थाल्छन्, नाना प्रकारका विचार उठ्छन्। विचार उठ्यो भने के गर्ने? बन्द आँखाले आफ्नो आत्मगुफा हेरिराख्ने, विचार आउन जान दिने, विचारलाई छोडिदिने। छोडिदिने भनेको त्याग्ने होइन। विचार त्यागेर कहिले पनि त्यागिँदैन। न धन त्यागेर त्यागी हुन्छ, न तन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ। यी विचार त्याग्न सकिँदैन। बस बन्द आँखा आफ्नो आत्मगुफामा हेर्नुभएको छ, बन्द आँखाले जे आउँछ आउन दिने, जे हुन्छ हुन दिने, मात्र हेरिराख्ने। किनभने जुन विचार मभित्र चलिरहेको छ यो बाहिरको संसारको छाया हो। मभित्रको विचार कहाँबाट आउँछ यो विचार? नत्र सारा संसारको छाया मभित्र विचारको रूपमा आउँछ। यो संसारको प्रतिलिपि हो, यो भित्र मभित्र आउने। यसलाई चल्न दिने, विचारलाई नरोक्ने। विचार चल्छ, चल्न दिने, स्थिर बस्ने। अब तपाईँ विचार चलिरहेको छ अनि हात खुट्टा चलाउन थाल्नुभयो, यता पसिना पुस्न थाल्नुभयो, यता जिउ कनाउन थाल्नुभयो, यता शरीर मिलाउन थाल्नुभयो भने तपाईँलाई ध्यान लाग्दैन। सुखको मूल स्रोतमा फर्किन सकिँदैन। सुखको मूल स्रोत त मभित्र भएको बोध केन्द्र नै हो। यत्रो इतिहासमा कोही त एउटा व्यक्ति होस् जसले बाहिरबाट मैले सुख पाएँ भनेर घोषणा गरोस्, कोही पनि छैन, हुनै सक्दैन। त बसौँ म ध्यानमा, सुरुमा म भित्र विचार चल्न थाल्छन्, केही दिन मलाई विचारले सताउँछन्, अत्यन्तै धेरै विचार चल्छन्। मलाई घरि जिउ दुख्छ, घरि कनाउन मन लाग्छ, घरि चलाउन मन लाग्छ, घरि चल्न मन लाग्छ। अरू बेला केही पनि हुँदैन, त्यो ध्यानमा बस्दाखेरि सर्प बिच्छी जम्मै आए जस्तो लाग्छ। आउन दिने, यी सबै कुरालाई आउन दिने, तटस्थ हुने, बिल्कुल तटस्थ हुने। आत्मसस्थं मनः कृत्वा न किञ्चिदपि चिन्तयत् शनैः शनैः रूपरमेद बुद्ध्या धृति गृहीतया। भगवद् गीता। बस चुप बस तिमी र अरू केही पनि कुरा आफ्नो तर्फबाट नसोच। केही कुरा सोचमा विचारमा आयो, आफै आयो भने त्यसलाई तटस्थ भएर हेरिराख, छोडिदेऊ। विचारलाई रोक्ने कोसिस नगर, नयाँ विचार ल्याउने कोसिस नगर, कुनै देवी देवतालाई सम्झिने कोसिस पनि नगर। देवी देवतालाई सम्झिनु पनि अर्को एउटा विचार हो। यसै त तपाईँलाई आफ्ना पुराना विचारले सताइरहेका थिए, त्यही माथि देवी देवता सम्झिन थाल्नुभयो। अब विचार थपिए, अब अनियन्त्रित हुन्छन्। आँखा बन्द गरेर आत्मगुफालाई हेर्दाखेरि सबैभन्दा पहिले आत्मगुफाको बाहिरी खोल कम्प केन्द्र नै ध्यानमा आउँछ र त्यो कम्प केन्द्र चाहिँ विचारहरूको बवन्डर हो, वैतरणी नदी हो कम्प केन्द्र। नडराउनुहोस्, त्यो विचारहरूसँग नडराउनुहोस्। यो त कस्तो हो भने, यो ध्यानमा जानु भनेको कस्तो हो भने, यो उपमालाई बडो आफ्नो हृदयमा लैजानु होला। मान्नुहोस् कि तपाईँ कुनै नदीभित्र छिर्नुभयो, छेउबाट छिर्दाखेरि त नदीमा अलिअलि हिलो पनि हुन्छ तल, तपाईँले खुट्टा राख्ने बित्तिकै त्यो हिलो माथि उठ्छ, खुट्टा राख्नुभयो हिलो माथि उठ्छ, नदीको पानी अलिकति फोहोर हिलाम्ने देखिन थाल्छ। तर तपाईँ भित्र छिरेपछि स्थिर हुनु त एकछिन, एकछिनपछि फेरि हिलो आफ्नो ठाउँमा जान्छ, नदीको पानी कञ्चन हुन्छ। अब होइन, नदीको पानी त हिलो भयो भनेर तपाईँले चलाएर मिलाउन थाल्नुभयो भने, ला हिलो भयो यो पानी भनेर चलाउनु भयो, हिलोलाई एकातिर फाल्न थाल्नुभयो भने हिलो बढ्छ कि हिलो घट्छ? हिलो त बढ्छ। त तपाईँले विचारलाई चलाउने प्रयास गर्नुभयो भने तपाईँको विचार बढ्छ। विचारहरू अब अनियन्त्रित हुन्छन्, विचारको युद्ध सुरु हुन्छ, महाभारत सुरु हुन्छ त्यहाँभित्र। त्यही भएर यो मूल मन्त्रलाई बुझ्ने, बन्द आँखाले आफ्नो आत्मगुफालाई हेर्न थालेपछि जस्तो पनि प्रकारको विचार आउन्, त्यो विचारलाई बस न स्वागत गर्ने न जा भनेर भगाउने, केही पनि नगर्ने, तीप्रति उपेक्षा, यो मन्त्र हो। बस आउनु दिनुहोस्, जान दिनुहोस्, जे जे गर्छन् गरिराख्नु, जे जे देखिन्छ देख्न दिनुहोस्। मैले के देख्छु त्यो महत्त्वपूर्ण कुरा होइन, देखिने कुरा महत्त्वपूर्ण होइन, जसले हेरिरहेको छ त्यो महत्त्वपूर्ण हो। बिस्तारै यी विचारहरूका बादलहरू बिस्तारै बिस्तारै छाँटिँदै जानेछन् र म भित्र रहेको बोधको महासूर्य बिस्तारै उदाउन थाल्नेछन्। बोध त महासूर्य हो। म भित्र रहेको अकम्प केन्द्र छ, अकम्प केन्द्रमा म पुगेपछि सारा ज्ञान त्यहाँभित्र छ। कुनै पनि धर्मशास्त्र आजसम्म बाहिरको कुरा पढेर लेखिएको होइन। बाहिरको कुरा पढेर लेखेपछि त सुगा भइहाल्यो नि। बाहिरको कुरा पढेर कहिल्यै पनि धर्मशास्त्र लेखिँदैन, कुनै पनि धर्मशास्त्र लेखिँदैन। भित्रको बोध क्षेत्रबाट आफै उत्रिएको ज्ञान हो, आफै आउँछ त्यो ज्ञान। महर्षि व्यासले कसको पुस्तक पढेर लेख्नुभयो? मनुष्य जातिको पहिलो कवि, पृथ्वीको पहिलो कवि महर्षि वाल्मीकिले कसको पुस्तक पढेर लेख्नुभयो होला? त्यो त ध्यानमा आउँछ भित्र ज्ञान, सारा ज्ञान हामीभित्र छन्, सारा ज्ञान हामीभित्र छ। पुरै ब्रह्माण्ड कसरी जन्मियो, कसरी प्रलय हुन्छ, ईश्वर के हो, ब्रह्म के हो, ज्ञान के हो, अज्ञान के हो, सब हामीभित्र छ। त्यो सबै बोध केन्द्रमा लुकेर बसेको छ, अकम्प केन्द्रमा छ सारा। त्यहाँ एकपटक पुगेपछि पुरै ज्ञानको भण्डार खुल्छ। अब ज्ञानको भण्डार। यहाँ जीवन विज्ञानमा कति मित्रहरू भन्नुहुन्छ, गुरु यति धेरै ज्ञान जन्मिन्छ, लेखेरै म भ्याउँदैन, रातभरि लेख्छु र पनि सिद्धिँदैन, के गर्ने? यस्तै हुन्छ। तपाईँको कलम थाक्छ, तपाईँको हात थाक्छ, तर तपाईँभित्रको ज्ञानको मूल कहिले पनि सुक्दैन। त्यति ज्ञान छ भित्र। अनि तपाईँलाई थाहा हुन्छ कि व्यक्तिभित्र आफ्नो निजी ज्ञान छ, बाहिरको उधारो ज्ञान चाहिँदैन, भित्रबाट जन्मिन्छ। भित्रको मेरो अकम्प क्षेत्रमा छ त्यो ज्ञान। कुनै पनि ऋषिले, कुनै पनि गुरुले यदि ध्यानको अनुभव गरेको छ भने सारा ज्ञान उसको त्यहीँबाट जन्मिएको, अन्यत्र कहीँबाट ज्ञान जन्मिँदैन। बाहिरबाट कुनै ज्ञान मैले पुस्तक पढेँ भने पनि म भित्रबाट जन्मेको ज्ञानसँग मिल्यो भने मात्रै त्यसलाई म स्वीकार्छु, होइन भने स्वीकार्दै स्वीकार्दैन। किनभने आफ्नो ज्ञान जन्मिन्छ पहिलो पटक। म प्रमाण हुन्छु, स्वयं प्रमाणे, म आफू प्रमाण बन्दछु। त्यसकारणले जति पनि धर्मशास्त्र छन् मौलिक मात्रै हुन सक्छन्। सबै ऋषिहरू मौलिक हुन्छन्, कसैले कसैलाई चोर्न सक्दैन। यो कुनै नक्कल गरेर चिट चोरेर पास गर्ने यो परीक्षा होइन। कहीँ कसैको भगवान कृष्णको वाणी पनि तपाईँले चोरेर केही पनि गर्न सक्नुहुन्न। यो त भगवान कृष्ण जस्तै तपाईँभित्र पनि त्यसरी नै जन्मिनेछ वाणी। त्यो एउटा ज्ञान जन्मिन्छ, अर्को प्रेम जन्मिन्छ भित्र, महाप्रेम जन्मिन्छ भित्र। जति पनि सद्गुणहरू छन् सबै सद्गुणहरूको खानी हो हाम्रो आत्मगुफा, यहीँ भित्रबाट जन्मिन्छ। आत्मगुफाभित्रको बोध केन्द्र वा अकम्प केन्द्र, बोधकाया भगवान बुद्धको भाषामा यही हो सबै सद्गुणहरूको खानी। यस्तो कुनै सद्गुण छैन जुन त्यहाँबाट नजन्मियोस्, कुनै पनि छैन। प्रेम पनि त्यहीँबाट जन्मियो, आनन्द पनि त्यहीँबाट जन्मिन्छ, शान्ति पनि त्यहीँबाट जन्मिन्छ, सब कुरो त्यहाँ जन्मिन्छ। सब त्यो एउटा यस्तो उपहार हो जुन उपहारलाई मैले खोलेँ भने मैले चाहेको सबै कुरा पाउँछु। त्यस्तो हो यो। तपाईँले जीवनमा यो कुरा मैले चाहेको थिएँ पाइनँ भन्ने नै हुँदैन, केही पनि त्यस्तो बाँकी नै रहँदैन जीवनमा जुन कुरो पाउन बाँकी रहोस्। मैले म भित्रको बोध केन्द्र पाएँ भने मैले पाउनुपर्ने कुरा केही पनि शेष रहँदैन जीवनमा, केही पनि कुरा शेष रहँदैन। त्यति धेरै पाउँछु मैले, धेरै भन्नै मिल्दैन। सारा ब्रह्माण्ड म भित्र उत्रिन्छ। अब सारा ब्रह्माण्डको सुख म भित्र आउँछ, ब्रह्माण्डको आनन्द म भित्र आउँछ। यस्तो कुनै समस्या हुँदैन जुन समस्या मभन्दा ठुलो होस्। समस्या त आउँछन् जीवनमा, तर सबै समस्या मभन्दा सानो लाग्छ। मृत्यु पनि सानो समस्या हो, मृत्युले पनि हल्लाउन सक्दैन। त्यस्तो अमृत प्राप्त हुन्छ भित्र, परम अमृत प्राप्त हुन्छ। तर यी जम्मै कुराहरू हामी भित्र हुनेछ। तपाईँ भित्र बसेर एकदम केही न केही सोच्न थाल्नुभयो भने तपाईँ त्यहाँ पुग्नुहुन्न। आएका विचारप्रति तटस्थ हुने, आफूले कुनै विचार नगर्ने, विचार आए तटस्थ भइदिने र निरन्तर आफ्नो अभ्यासलाई जारी राख्ने। र अन्तमा के बुझ्ने, अध्यात्ममा मार्ग नै मन्जिल हो, यात्रा नै उपलब्धि हो, हिँड्नु नै पुग्नु हो अध्यात्ममा। अरू ठाउँमा हिँड्नु नै पुग्नु होइन, अध्यात्ममा हिँड्नु नै पुग्नु हो। हिँडे कि पुगे, त्यस्तो अध्यात्म। त्यसकारणले यो मूल मन्त्रलाई बुझेर आफ्नो अभ्यासलाई जारी राख्नु।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान।
सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।